हे भेट भइयो झमक्क साझमा। सबैले गलबन्दी च्यातियो।
1, 2, 3, 4.
पर्यो भने दुईटै हातमा चिची अनि पापा हुँदो रहेछ। जिन्दगीमा कहिले घाटा कहिले नाफा हुँदो रहेछ। ताल पर्यो भने दुईटै हातमा चिची अनि पापा हुँदो रहेछ। यसो कोल्टेर हेरेको यहाँको केटीहरूलाई भगवान कसम दाङमा त घर घरमै रेखा थापा हुँदो रहेछ। धेरै धेरै धन्यवाद छ हाम्रो रोशन सरलाई, असाध्यै फुलबुट्टा गाँसेर मिठो बोलीमा यहाँले बोलाइदिनु भयो। धेरै धन्यवाद छ। उहाँले हामी धेरै कलाकारको लागि ताली मागिदिनु भयो। म एकचोटि एउटा ताली चाहिँ उहाँको लागि माग्न चाहन्छु, सबैजनाले बजाइदिनुहोस् न please. Thank you so much. थारु कल्याणकारिणी सभा दाङ देउखुरीले आयोजना गरेको माघ सांस्कृतिक महोत्सव 2076 को यो उद्घाटन हिजो भए पनि सांस्कृतिक हिसाबले आजबाट मेला सुरुवात भएको छ। उसै पनि माघे सङ्क्रान्ति आउन अब 2 दिन बाँकी पनि छ, 4 दिन बाँकी छ। सर्वप्रथम यो जाडोको मौसममा पनि आज त घाम लाग्यो, म आउने भएर होला सायद। हाम्रो थारु कल्याणकारिणी सभाका अध्यक्ष हाम्रो भुवन चौधरी सर लगायत सम्पूर्ण टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यो असाध्यै राम्रो कार्यक्रम आयोजना गर्नुभयो यहाँले। मैले यो वर्ष धेरै महोत्सवहरू गरेँ, मेलाहरू गरेँ, तर वास्तवमै भन्ने भए मैले यहाँ पाएको स्वागत जस्तो चाहिँ कहीँ पाएको थिएन। Thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद छ। स्पेसली हाम्रो थारु समुदाय र दाङ यहाँले आफ्नो पाहुनालाई, आफ्नो ठाउँमा आएको कलाकारलाई स्वागत गर्न, माया गर्न असाध्यै जान्नुभएको रहेछ। म मनैबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई एकदमै गौरव फिल भयो यहाँ आएर, जब गेटबाट म भित्र प्रवेश गरेँ। Thank you so much भन्न चाहन्छु यहाँहरूलाई। र पर्सनल्ली चाहिँ हामीलाई निमन्त्रणा गर्ने, इन्भाइट गर्ने हाम्रो सुनिल विशीजी, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले समय अनुकूल मिलाउनु भएको थियो मेरो लागि। Thank you so much Sunilji. यहाँ विभिन्न अतिथिज्यूहरू हुनुहुन्छ, पत्रकार महासङ्घको अध्यक्षज्यू, राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालका यस प्रदेशका कोषाध्यक्ष लोकप्रिय गायक प्रेम शर्माज्यू लगायत सम्पूर्ण प्रतिष्ठानका साथीहरूलाई पनि म सम्झिन चाहन्छु। थारु समुदायका थुप्रै लोकप्रिय कलाकारहरू यहाँ हुनुहुन्छ, उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। उसै पनि यो दाङ जिल्ला असाध्यै कलाकारिताले भरिपूर्ण जिल्ला पनि हो। अग्रज नारायण पाण्डे, गायिका कोमल ओली, राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष चन्द्र शर्मा लगायत वर्तमान समयमा मेक्सम खादी लगायतका धेरै कलाकारहरू यो दाङ जिल्लाबाट राष्ट्रिय लेभलमै परिचित हुनुहुन्छ। उहाँले थुप्रै कलाकार क्षेत्रमा योगदान पुर्याउनु भएको छ। म ती सबै कलाकारहरूलाई यो माटोबाट हार्दिक हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। खुसी लाग्यो सबैसँग भेटघाट हुन पाइयो। फेरि पनि यो दाङ घोराई मेरो लागि नयाँ त होइन, तर आज मलाई एकदमै नयाँ नयाँ जस्तो, अझै धेरै माया लागे जस्तो, आफ्नै ठाउँमा घरतिर आए जस्तो महसुस भएको छ। किनभने तपाईँहरू यति राम्रो तरिकाले मिलेर यहाँ आमाहरू बसिरहनु भएको छ, यता साथीहरू बसिरहनु भएको छ, असाध्यै खुसी लागेको छ। सम्पूर्ण मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी ज्यूहरू, साउन्ड सिस्टम सबैलाई सम्बोधन गर्दै रमाइलो गर्ने हो। मैले अघि हाम्रो रोशनजीलाई दुई तिनवटा कुरा सोधेको थिएँ। एउटा चाहिँ नमस्ते भनेको चाहिँ राम राम भन्न सिकेको थिएँ मैले, अनि मजा बाटी खै त तपाईँहरूले बुझ्नु भएन, मागन शुभकामना बा भन्न पनि सिकेको थिएँ। माघे सङ्क्रान्तिको तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना दिँदै, तपाईँ हामी त भाग्यमानी रहेछौँ, सँगै दसैँ मनाउन पायौँ, सँगै तिहार मनाउन पायौँ, सँगै यो माघे सांस्कृतिक महोत्सवमा पनि आउन पायौँ, माघे सङ्क्रान्ति पनि सँगै मनाउन पायौँ। तर तपाईँ हामी जस्तै भाग्यमानी सबै हाम्रा नेपालीहरू छैनन्। आज पनि परदेशबाट हामीलाई सम्झिरहेका होलान्, यो माघे सङ्क्रान्तिमा आउन पाइनँ है बा भनेर फोन गरेको होला। आमा यसपालि आउन पाइनँ, तरुल र खिचडी मिठो बनाएर खाए है भनेर फोन गरेको होला। श्रीमतीलाई पनि म आउन पाइनँ, यसो छोराछोरी लिएर माइत गए है, छोरछोरीको जाडो बिदा छ होला, घुमाउन लय है भनेर पैसा पठाएको होला। तर पैसाले मात्रै नहुने रहेछ, पैसाले परदेशीको झल्को नमेटिने रहेछ। सम्झेको कथा। ल ठिकै छ, यसपालि दसैँमा आएन केही छैन, यसपालि तिहारमा आएन केही छैन, यसपालिको माघे सङ्क्रान्तिमा आएन केही छैन, तर अर्को वर्ष राम्रै फर्के त हुन्थ्यो, बेला बेला फोन गरे त हुन्थ्यो, बेला बेला पैसा पठाए त हुन्थ्यो। यदि कमाउन गएको छोरो, कमाउन गएको बाउ, कमाउन गएको बुढो जिउँदो फर्की। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। कतिजनाले सुन्नुभएको थियो यो गीत? कतिजनाले? हुन त यस्तो रमाइलो कार्यक्रममा आएर मलाई यस्तो गीत गाउन कति पनि मन छैन, मलाई मनै छैन, तैपनि प्रकाश सपुत आइसकेपछि दुई लाइन भए पनि बोल माया सुन्नै पर्छ भने ताली बजाउनुहोस् त। बोल माया सुन्ने हो? रिसाउनु हुन्न नि, बोर मान्नुहुन्न नि? ओके, दुई लाइन मात्र बोल माया गाउँछु, त्यसपछि रमाइलो गीतहरू गाउँला। ट्र्याक नम्बर 15, बोल माया, बोल माया, बोल माया। परदेशीको हुँदैन भर, हे भरै फर्किने आस मात्र, के रहेछ र जिन्दगी भन्नु, हे भरै एक मुठी सास मात्र। सलमान खान म त्यही कुरा सोल्टिनीले भन्दा भए कस्तो हुन्थ्यो होला यार, दाइले भनेर के भन्ने। संसारमा सबैभन्दा राम्रो भनेको आफ्नै मान्छे लाग्दो रहेछ। आफ्नै बुढीलाई आफ्नै बुढा राम्रो हो कि होइन फुपू? आफ्नै बुढालाई आफ्नै बुढी राम्रो, आफ्नै छोरछोरी राम्रो, जस्तै रौसी खाए पनि आफ्नै बाउ राम्रो, जति नै दाँत झरे पनि आफ्नै आमा राम्रो, आफ्नै बोयफ्रेन्ड राम्रो, आफ्नै गर्लफ्रेन्ड राम्रो हो कि होइन? आफ्नै दाङ राम्रो, आफ्नै नेपाल हो कि होइन? सो सबैभन्दा राम्रो चाहिँ आफ्नै कुरा लाग्दो रहेछ। जे आफ्नो छ नि त्यो कुरा आफ्नै लाग्दो रहेछ कि, आफ्नै एकदमै माया लाग्दो रहेछ। आदरणीय खेम सेन्चुरीले लय शब्द गर्नुभएको दाङकै अग्रज कलाकार आदरणीय चन्द्र शर्मा दाई र शारदा दिदीले गाउनुभएको गीत हो यो। मलाई असाध्यै मनपर्ने गीत। रामजी खाँड, मैले, अञ्जली अधिकारी र करिश्मा ढकालले अभिनय गरेको गीत हो। दाङ आउने बेलामा मलाई यो गीत गाउन मन लाग्यो चन्द्र दाईलाई डेडिकेट गर्दै। टल टल टल्किने ऐना मेरो माया जस्तो त कोही छैन, टल टल टल्किने ऐना मेरो माया जस्तो त कोही छैन, ए मेरो माया जस्तो त कोही छैन। तपाईँहरू मसँगै मिलेर गाउनुपर्छ ल। ओके, म अहिले भन्छु ल। रुसनजी, हजुरले चाहिँ एउटा भिडियो खिचिदिनु पर्यो ल। यो दाङको माया कति रहेछ म थोरै यो क्लिप्स रेकर्ड गरेर लैजान्छु र यसलाई सेयर गर्छु, अनि त्यहाँ कमेन्ट आउँछ यो कहाँको माया हो यस्तो भन्यो भने मैले कहाँको भन्ने? यस, त्यसको लागि तपाईँहरूले मसँगै गाउनुपर्छ सबैजना है। ल सुरु गरौँ। हे भेट भइयो झमक साझमा, सबैले गलबन्दी च्यातियो बोलाउन खोजेको, सबैले हाय हाय बोलाउन खोजेको, नाच्ने हो त। ओके, ट्र्याक नम्बर 25 गलबन्दी। ओके, त्योभन्दा अगाडि चाहिँ हाम्रो यो जति पनि यो कल्चर वेशभूषामा हुनुहुन्छ नि बहिनीहरू सबैजना स्टेजमा आइदिनु त। थारू कल्चरको वेशभूषामा हुनुहुन्छ जतिजना ड्रेस लगाएको कलाकारहरू, अनि हाम्रो अघि कलाकार हुनुहुन्थ्यो के ग्रुप रे दाइ? एमटी। यस, सम्पूर्ण कलाकारहरू आएर नाच्न सक्नुहुन्छ। Okay, thank you Roshanji. Okay, भेट भइयो झमक साझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी। केटीहरू छ कि छैन हो? हे भोबो कान्छा नगर आस मेरो त्यो दिलमा हुँदैन बास मेरो। ढिलो आयो। यस तिनतले घर सुनैको औँठी छ भन ममा के चिजको कम्ती छ। मिठो बोल्यौ पगाल्यौ मन त कति माया गर्छौ र भन त। सोल्टिनी मुना मदन पढेको छ? हे कस्ता थिए मदन र मुना गर्छु माया त्यो भन्दा दुई गुणा। पर्यो भने दुइटै हातमा चिची अनि पापा हुँदो रहेछ।
जिन्दगीमा कहिले घाटा कहिले नाफा हुँदो रहेछ, ताल पर्यो भने दुईटी हातमा चिची अनि पापा हुँदो रहेछ। यसो कोल्टेर हेरेको यहाँको केटीहरूलाई भगवान कसम दाङमा त घर घरमै रेखा थापा हुँदो रहेछ। सो सबैजना ग्रुपको लागि दुई लाइनमा बसौँ त सबैजना। ल अघिको डान्स होमा जस्तै। ओके, यो मेरो तलबाट एउटा भिडियो लिइदिनु है एकजना, समवन प्लिज। कोही? ओके, अहिले सुरु भएपछि है त। ओके, एउटा सङ छ, आयो तेरो स्वर होय, आयो तेरो स्वर होय। Are you ready for battle 2? आयो तेरो मिस होय। हेर केटीहरू मातेको। Okay, are you ready guys? Okay, track number 26, battle 2। Fight हुन्छ हाम्रो यो कलाकारको टिम बलियो कि तपाईँहरूको टिम बलियो है? Yeah, are you ready guys? Okay, यतिकै है म भन्छु है त कतिखेर जम्प गर्ने भनेर। खै हातमाथि, खै हातमाथि सबैजना, एकछिन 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 म भन्छु। Okay, are you ready?